अथ चतुर्विंश। कुमारजी यहाँ गर्नुहुन्छ, हे अगस्त्य मुनि, त उपरान्त गोमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रवती नगरका बराहीको घर गएर मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन यो धागोको पान देऊ, धागोको पान देऊ भनिन्। तब बराही भन्दछन्, हे गोमा ब्राह्मणी, पान कति छैन भए हिजै मैले बेचिसकेँ, नपत्या हेर्नुहोस् भनेर छोपिराखेको पानको भाँडो उगारेर देखायो। तब भाँडाभरि पान देखियो। यो के आश्चर्य भयो भनी चिन्ता गरी, हे गोमा ब्राह्मणी, यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ, सप्तऋषि आएका छन् भनेर तिनलाई खान दिन भन्दा यस्तो भएको भनी बहुतै लाज माने। तिमी धन्य रहेछौ, धागो म लिन्न भनी आधा पान सुपारी समेत सप्तऋषिलाई खान देऊ भनेर दिए। गोमा ब्राह्मणी मनमा आनन्द परीमा पान सुपारी लिई आउँदा सप्तऋषिहरू त हिँडेछन्, रहेन रहेछन्। अनि पानले पाहुना मानेर सम्मान गरौँ कि भनेको त पापिनीका हातको पान खानुपर्छ भनेर गइ पो गएछन्। म धिक्कार रहेछु भनी धैर्य धेरै बेरसम्म खुबै विस्मत गरिरहन्। केही मन शान्त भएर हातमा कुचो लिएर पिरुका उठाई बढार्न लाग्दा ऋषिहरूले छाडी गएको द्रव्य देखिन्। त्यो द्रव्य पाएपछि शिव ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एकभक्त रही एकचित्त गरी मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात परेपछि सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइटा धनु मुख्यान्जी राखी श्री स्वस्थानी परमेश्वरको कथा भन्न थालिन्। यसो गर्दा चन्द्रवती नगरका गोठाला केटाकेटीहरूले सुनेर घरको भित्तो च्यातेर चिच्याउन लाग्दा चर्खा उठ्यो धनु मुख्यान्जी राखी बर बनाउन लागेकी गोमालाई ब्राह्मणीलाई देखेर, ए गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन बरबराउँछौ भनी सोधे। तब गोमा ब्राह्मणी भन्दछन्, हे बालक हो सुन, सप्तऋषि आई श्री स्वस्थानी परमेश्वरको व्रत गर भनी उपदेश दिएथे, त्यही व्रत गरी उनी ईश्वरीको कथा भनेको हो, बरबर आएको पनि होइन, म बौलाएको पनि छैन, मलाई रोग लागेको पनि छैन र सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइटो र धनुलाई सुनाएकी हुँ। यस्तो गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले आफूले दिउँसो खाजा खान भनी लगेको अन्न छाडी गए। त्यसरी सधैँ गोमाले भनेको कथा सुन्दथे र जो भएको लगेर दिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले गोठाला केटाकेटीहरूलाई घाँस काट्न टाढा जानु परेन, नजिकै घाँस पाउन थाले। गोमालाई पनि अन्न वस्त्र हुँदै गयो। तहाँ उपरान्त माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भएर श्री स्वस्थानी परमेश्वरको पूजा ध्यान गरी हातमा अर्घ लिई, हे ईश्वरी, मेरो पूजाले सन्तोष भई मलाई समूह दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज पनि आफ्ना बाबुको खबर गर्न गएको चाँडै आइपुग्यो। हे निरञ्जन, हे निराकार जगदीश्वरी, श्री महादेवले भिक्षुक भएर दिएको श्रापको नाश गर। फेरि मलाई र मेरो पुत्र नवराजलाई पनि हितभावले यस लोकमा सुख सम्पत्ति दिई रक्षा गर। हे दयामयी, तपाईँको ध्यान सबै मेरो हृदयमा रहिरहो। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारका सृष्टि स्थिति संहार पालनकर्ता ब्रह्म विष्णु महेश्वर रूप आदि अन्त्य नभएकी तिमीलाई कोटि कोटि नमस्कार छ। हे करुणामयी, तिम्रो महिमा वर्ण गर्न चतुर्मुख ब्रह्मा भए, शेषनाग भए, सरस्वती भइन्, यिनले पनि नसकेको म जस्ती स्त्री जातिले के गरी सकुली भनेर स्तुति गरी अर्घ दिइन् र त्यसपछि कोटि कोटि दण्डवत प्रणाम गर्दै प्रसाद झिकेर आठ आठ रोटी, 8 अक्षता, 8 सुपारी, 8 पान फलफुल समेत यो मेरो पुत्र नवराजलाई भनेर परसारेन्। 100 रोटी आफूले फलाएर गरेर रात्रिमा जागरण गरेर बसिन्। निकै रात गएपछि श्री स्वस्थानी परमेश्वरको व्रतका प्रभावले नवराज पनि टुप्लुक्क आइपुगे। बाहिरैबाट आमा भनेर बोलाए। गोमाले आफ्नो पुत्रको बोली चिनेर बाहिर आएर भित्र डाकी लगिन्। बडो प्रीतिले, बाबु कुशल छौ, तिम्रा पिताको खबर के रहेछ भनी सोधिन्। तब नवराज भन्दछन्, हे माता, भिक्षा माग्न भनेर गएका मेरा पिता गङ्गाको तिरमा यी ऋषिका आश्रममा गएर पूजा गर्न रुख चढेर फलफुल टिप्न लाग्दा हाँगो भाँचिएर खसी मरेछन्। यो कुरा वृद्ध ब्राह्मण दम्पतिले भनेर रुखमुनि हेर्दा हाडखोड फेला पारेर गङ्गामा लगेर संस्कार गरी दशगात्रादि पनि श्राद्धपूर्वक गरिसकेपछि घर फर्केर आउन लाग्दा घरको दुःख सम्झी त्यसै कसरी जाउँ भनी सहरमा पसेर कुनै राजाको सेवा गरेर राजाले केही द्रव्य दिएर तपाईँको दर्शन पाएँ। यस्तो कुरा सुनेपछि गोमा अधैर्य भएर निर्भीकी विधाताले 7 वर्षकै हुँदा 70 वर्षका बुढासित विवाह गरायो। यो अति अयोग्य थियो, त्यो बुढो पनि मरिदिए। म यस्तै यौवनवतीको उप दया नगरेर मारिदिए। भिक्षा माग्न भनी गएको, हे स्वामी मलाई एक्लै छाडी कता गयो, हे नाथ तिमी बिना यो प्राण कसरी राखौँ, जहाँ तिमी गयौ त्यहाँ मलाई पनि लैजाऊ भनेर रुँदै कराउँदै कराउँदै मूर्छा परिन् र केही होस आएपछि नाना तरहले शोक गर्न लागिन्। त्यो देखेर नवराजा भन्दछन्, हे माता शोक नगर्नु हो, यस संसारमा जन्मेर नमर्ने कोही छैन, सबैले एक दिन त मर्नै पर्छ अवश्य। अब तपाईँ मेरो मुख हेरेर मलाई शान्त दिनुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तिमीहरूले के खाइरह्यौ? आज तपाईँ पनि यस बेलासम्म नसुतेर के गरिरहनुहुन्छ? किन यस्तो अनेक तरहका फलफुल चन्दन धूप धीपको बासना पनि आइरहेको छ? के काम गर्नुभयो? यस्तो नवराजाले भनेको सुनेर, हे पुत्र थाकेर आएको, भोक पनि लाग्यो होला भनेर खान दिइन्। खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री माइत गएकी छ, मलाई तपाईँका छोरा आएपछि डाक्न पठाउनु होला भनेकी थिए। चन्द्रवतीले पनि छाडेर गएपछि तँलाई सम्झेर दुःखको दिन काटिरहेकी थिएँ। एक दिन सप्तऋषि आएर मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरको व्रत गर, दुःख नाश भएर इच्छा सिद्धि होला भनी व्रतविधि समेत बताए। उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस्, मेरो दुःख नाश होस् भनी श्री स्वस्थानीको व्रत गरी जागरण गरेकी हुँ। मेरो मनोरथ पूर्ण भयो। अब स्वस्थानी परमेश्वरको महिमा सुनाउँछु, एकचित भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मुक्ति मिल्ला भनेर कथा सुनाइन्। यतिकैमा उज्यालो भयो। नवराजाले, हे माता तपाईँ धन्य हुनुहुन्छ, श्री स्वस्थानी परमेश्वरको व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गङ्गामा स्नान गरी आउँछु भनी हिँडे। गङ्गामा स्नान गरी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेकी श्री स्वस्थानी परमेश्वरको व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भएर, हे नवराज, तेरी माता गोमाले श्री स्वस्थानी परमेश्वरको व्रत गरेका प्रभावले हामी सन्तोष भयौँ, वरदान लिए भने। यस्तो गङ्गाको दक्षिण भागमा लवण्य देश छ, त्यहाँ राजा नहुँदा हात्तीलाई सुवर्णको कलश फुलको माला दिएर राजा खोज्न लगाएका छन्। त्यहाँ जा, हात्तीमा हामी प्रवेश गरेर अभिषेक तँलाई दिउँला, राजा हुनेछ भनेर वरदान दिए। तब नवराजा हरिहरको स्तुति गर्दछन्। यौ तौ शङ्ख कपाल भूषित करो, मालास्ति माला धरो, देवौ द्वारवती श्मशान निलयौ नागारी गोवाहनौ, द्विदक्षो बलिदक्ष यज्ञ मथनो श्रीशैलजा वल्लभौ, पापं मे हरतं सदा हरिहरो श्रीवस गङ्गाधरो। खड्ग शङ्ख कपाल खप्पर लिएका, वनमाला स्थित माला लालेका, द्वारका र श्मशानमा निवास गर्ने भएका, गरुडमाथि र वृष साँडे वाहन भएका, दुई र तीन आँखा भएका, बलि र दक्ष प्रजातिको एकै नाश गर्ने भएका, मेघ र हिमालय पर्वतका जसको वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका, यस्ता तपाईँले मेरो पाप हरण गर्नु हो। हे दयामय, हे हरिहर, अनाथ भइरहेको यस्तो अकिञ्चनलाई दया गरी दर्शन दिनुभयो। मेरी महातारीको गर्भमा मैले बासा लिएको जन्म सफल भयो, म धन्य रहेछु। तपाईँ कस्ता भने दुष्टको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको छ्यासी रूप भएकालाई कोटि कोटि दण्डवत छ। र हजुरको महिमा वर्णन गर्न सरस्वती शेषनाग ब्रह्मादि देवता पनि असमर्थ छन् भने म कसरी सक्मुला? सदैव तपाईँहरूकै भक्तिमा मेरो चित्त लागोस् भने अनेक स्तुति गरेपछि हरिहर अन्तर्ध्यान भए। तब नवराज ब्राह्मण सूर्य जस्तो चम्किलो भएर घर आए। यस्तो तेजिलो छोराको मुहुडा देखेर गोमा भन्दछिन्, हे पुत्र, आज तँलाई अति तेजवन्त देख्छु, कुरा ठिक हो कि बा मेरो चित्त गडबडिएको हो? देवराज इन्द्र जस्तो सुन्दर देख्छु त हौ। यस्तो माताको कुरा सुनेर नवराज भन्दछन्, हे माता भनी गङ्गामा स्नान गर्न जाँदा हरिहर प्रत्यक्ष भएर वरदान दिएको सबै कुरा सुनाएर तपाईँका तपस्याले म यस्तो भएँ भने। यस्तो पुत्र नवराजको वचन सुनि गोमा खुसी भएर, हे पुत्र चाँडै आओस्, मेरो पुत्र चाँडै आओस् भनेर व्रत गरेको थिएँ, तँ राति आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छ, लौला श्री स्वस्थानी परमेश्वरका सदा तेरो कल्याण होउन् भनेर तेरो पनि उनको महिमा चित्त लागोस् भनी 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारी, सगुन समेत सबै प्रसाद झिकेर हरिहरको कृपाले लवण्य देशको राजा भएस् भनेर कपालमा हात राखेर आशिष पनि दिइन्। नवराजा पनि श्री स्वस्थानी परमेश्वरको प्रसाद खाई माताका चरणमा साष्टाङ्ग दण्डवत गरी लवण्य देशतर्फ हिँडे। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगत्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां गोमा स्वस्थानी व्रतकृतं नाम चतुर्विंशः। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलाय श्रीमान् किरण निवेदित नमन लीन दलनि भोक्षेण कृष्ण काले बर्खतु पर्जन्य पृथ्वी शास्यशालिनी देशयं सबरहितो ब्रह्मणा सन्तु निर्भय अपुत्रा पुत्रणा सन्तु पुत्रणा सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चतुर्द्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीरवरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धेत्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी देव्यै नमः।